हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ हामीहरू चारजना भएर स्वर्गद्वारीतिर जाँदैछौँ।
Hiking plus Swargadwari visit.
अनि यतिखेर चाहिँ हामीहरू मसिनामा छौँ। मसिना र जेना स्कुलदेखि हल्का माथि पुगेको छौँ। ल चारजना चाहिँ हामीहरू यहीँ छौँ।
Hello guys,
Welcome back to my channel वाला छ नि एउटा केटीको, खतरा भन्छ त्यसले। See you back.
हामी चाहिँ अलि एकछिनपछि देखिन्छौँ ल गाइज।
झोलामा पानी, चाउचाउ, चिप्स, नमकिन, गाजर, काँक्रा, तरबुज सबै छ है
आइसक्रिम
आइसक्रिम खाँदैछौँ।
त।
30 वालामा छ दाइ।
25 वाला छैन, कोनवाला छैन,
30 वाला छ, 30 वाला।
सरी दाइ, सकिन्न।
कोनवाला
कुनवाला सिद्धियो?
कुनवाला भर्खरै सिद्ध्या दाइ।
भ्लगर हुनुहुन्थ्यो नि दाइ, ल भाइरल गरिदिनु होला नि त।
हल्का। ल ल ल
भयो, त्यत्रो महँगो भन्छ तिमीहरूले। अनि
30 वाला चोखो बार छ।
30 वाला गर्दैछ।
नदीमा
ल साथीहरू, फाइनली हामीहरू चाहिँ स्वर्गद्वारी शिवालय धाम घोराही 18
यसरी सिधै यहीँबाट ठुलो पुल परेर जाउँला कि
रङ्गपुल त रङ्ग नि
हुन्छ।
फेरि त्यहाँ माथि पुगेर फेरि उता ओह्रालो झर्न पर्छ।
ए रङ्गपुलबाट यता उता हेर्दाखेरि कति राम्रो देखिन्छ।
देखिरहेको छु। जोगेश भाइ फोहोर गर्ने,
कसले हो फोहोर गर्ने?
फोहोर गर्ने कसले हो? यो फोहोर गर्ने कसले हो?
कसम मैले होइन। दादा यता देखिन्छ।
Hello,
Hello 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 hello. ल साथीहरू, यो चाहिँ अब हामीहरू मुन्ना कटेज भन्ने ठाउँमा आइपुग्यौँ। रात
अझ 15 मिनट छ
परिसकेको हुनाले भिडियो चाहिँ आजको लागि यतै लास्ट गर्छौँ।
यति नै। अब होटलको पुगेर
बाँकी चाहिँ अब भोलि भेटौँला है त।
म बोल,
त्यही पनि अब कुन ठाउँमा बसिन्छ, के खाइन्छ त्यो त देखाउने नै छौँ।
बोल बोल बोल,
ल है त,
प्रतीक्षा गर्दै गर्नु होला।
हामी खासमा आज जान लागेको कहाँ रे?
स्वर्गद्वारी
स्वर्गद्वारी
होइन, पानी के अरे
पाँच पोखरी
पाँच पोखरी गएर हामी बास बस्नेछौँ।
पाँच पोखरी खास त्रिवेणी हो हाम्रो लक्ष्य, तर पाँच पोखरी
अब यति बेलै 7 बज्न लागिसक्यो गाइज होइन। हामी कति बेला पुग्छ थाहा छैन, 8, 9, 10 जति बेला पुग्छौँ हामीले तपाईँलाई चाहिँ टाइम टु टाइम अपडेट गरिराख्नेछौँ है त।
गरिराखिन्छौँ।
ल हस्, धन्यवाद।
ल ल, थप समाचारका लागि सुन्दै गर्नुहोला यो हो रेडियो राप्ती एफएम 90.4 मेगाहर्ज।
90.4 मेगाहर्ज नीलकमल ब्लग।
ब्लग। ल साथीहरू, पहिला चाहिँ हामीहरू माथि मुन्ना कटेज भन्ने ठाउँमा पुग्यौँ। अनि यहाँ चाहिँ चिया सिया पिउने,
त्यहाँ होटेलहरू छन्, रातिसम्मै खुल्छ होला नि है?
चिया पिने, चिया पिएपछि निस्किने।
11 बजी। त्यहाँको नम्बर केही छ र त्रिवेणीको छ?
यहाँ चौचो पकाइदिनुहुन्छ? नै
पकाइदिनु न त, होइन त्यस्तो पनि गर्दैन र, पकाइदिनु न त। तपाईँकै पकाइदिनुहोस् कि
दुईवटा
दुईवटा पकाइदिनु
दुईवटा पकाइदिनु,
बनाउनु न।
भइहाल्छ, धेरै खाएर हिँड्न सकिन्न फेरि।
चाउठाउ हालिदिनुहोस्।
हामी खास घोराइकै हो, यहाँसम्म त बाइकमा यहीँसम्म आउन 2.5 घन्टा लाग्यो कि।
ल साथीहरू, राति आएर बास बसेको यहीँ हो। अनि यहाँ चाहिँ चार्जको सुविधा भएन, त्यही भएर चाहिँ ब्याट्री यसमा कम कमै छ। अनि सोलर थियो, राति केही समय त सोलरले पनि काम गर्यो, तर चार्ज गर्नु मिल्ने रहेन रहेछ। ठिकै छ, अब हामीहरू
के हो लिएर आउन,
एकछिनमा निस्किन्छौँ है त।
लिएर आऊ के।
ल अब हामी निस्किँदैछौँ यहाँबाट। ल साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट निस्किँदैछौँ। तुलसीराम आचार्य उहाँको घरमा बस्यौँ राति। अब चाहिँ हामीहरू जाँदैछौँ। ल है त, बगालहरू अगाडि अगाडि गइरहनु भएको छ। ल साथीहरू, दुईजना हामी यता छौँ।
ठुलो क्यामेरा
अनि दुईजना यता हुनुहुन्छ।
के हो यो?
क्यामेरा क्या फोटो त खिच्नु पऱ्यो यो। अनि लोकेसन यहीँ हो, गाउँमा गएर खिच्नु भएन। अहिले चाहिँ हामी रोल्पामा छौँ, त्रिवेणी। हामी अगाडि ठ्याक्कै यो खोला पारी यता देखाउनु दाइ, ऊ त्यो घरहरू देखाउनु न, त्यो चाहिँ दाङ, त्यो पारीको दाङ, यो देखाउनु त।
जहाँ चाहिँ विकसित भएको छैन,
यो भाग रोल्पा, दाङ 19 नम्बर वा घोराही उपमहानगरपालिका वार्ड नम्बर 19 हो। अहिलेसम्म त्यहाँ त्यता बाटो चाहिँ गएको छैन है, मोटर बाटो पनि छैन, बिजुली पनि छैन, मोटर बाटो पनि छैन, त्यहाँ मोटरेबल बाटो छैन।
बिजुली पनि छैन,
यो बरु रोल्पामा अलिकति विकासको जस्तो लक्षण देखिन थाल्यो, किनकि यहाँनिर तपाईँको यो सिँचाइ होइन, सिँचाइको लागि यो ऊ छ है।
बिजुलीका तारहरू पनि आएको छ होइन।
अनि त्यसपछि तपाईँको यो गाउँ पनि अलिकति सुगम जस्तो पनि छ। अनि पारी चाहिँ प्युठान हो, पारी अहिले हामी चाहिँ स्वर्गद्वार निस्किँदैछौँ, पारी प्युठान हो। र अर्को कुरा म तपाईँहरूलाई देखाउँछु, ल्याउनु त। हामी चाहिँ हिजो ठ्याक्क तपाईँको चाहिँ त्यहाँ पारी तपाईँहरूले एउटा गाउँ देख्नुहुन्छ, त्यहाँनिरबाट यहाँ आउन 45 मिनट पनि लाग्ने रहन्छ। हामीले बाटो भुलेर हिजो साँझ त्यहाँबाट माथितिर गएर भड्केर जङ्गलतिर गएको हुनाले त्यहीँनिर गाउँ रहेछ। यति सजिलो, त्यहाँसम्म त हामी सजिलो आएछौँ, त्यो गाउँबाट यहीँनिर झर्न 45 मिनट लाग्छ भन्नुभयो भर्खर दाइले, तर हामीलाई लगभग लगभग 4.5 घन्टा 5 घन्टा लाग्यो। हामी उता माथि जङ्गलतिर भौतारियौँ। अब त्यो कारणले गर्दाखेरि यो दिउँसोमै आउनु होला सकेसम्म अरू चाहिँ होइन। हामीले अब दुःख पनि भयो, एउटा एडभेन्चर पनि भयो। यहाँ चाहिँ हाम्रो हलसाप हुनुहुन्छ, हलसाप रोहन पौडेल। यहाँ चाहिँ हाम्रो ताइक्वान्डो ब्ल्याक बेल्ट 5 डन हुनुहुन्छ। यहाँ चाहिँ फेरि हाम्रो प्रड्युसर हुनुहुन्छ नीलकमल भट्टराई, प्रड्युसर, डाइरेक्टर र ब्लगर है। ल, अनि म चाहिँ
अनि आफू नि आफू।
एउटा सामान्य दुखी नागरिक हो है।
ल हामी चाहिँ है अब लागेका छौँ आजको बिहानको चियासँगै। हामी चाहिँ अब निक्लेको छौँ हाम्रो गन्तव्य बाबा स्वर्गद्वारीको ठाउँमा। अहिले हामी ठ्याक्क यो रोल्पा भन्छ यसलाई, दाङ र रोल्पाको सिमानामा छौँ होइन।
दाङ र रोल्पाको सिमानामा
हाम्रो दाइको चाहिँ हालत खराब भएको छ अहिले चाहिँ है, भएको चाहिँ हिजै हो, अब अहिले हिजो देखाउन पाइएन, अहिले छ है। हाम्रो अगाडिको अरू साथीहरू दुईवटा अगाडि छन्, म यहीँ छु है। यस्तै हो, हामी चाहिँ अब जिन्दगीको यात्रा कहिले कहाँ कहिले कहाँ है, अनि यात्रा गर्ने क्रममै कहिले ओह्रालो कहिले भिरालो पर्छ, त्यसैलाई उछिन्दै हामी आज अहिले आइपुगेको छौँ यो रोल्पा भन्ने ठाउँमा। अब छिटै हामी प्युठानको सिमानामा पुग्दै स्वर्गद्वारी पुग्छौँ भन्ने हामीलाई आशा लागेको छ। र अर्को पनि आशा के छ भनेपछि अब चाहिँ बाटो भुल्ने छैनौँ। हिजो राति चाहिँ धेरै नै बाटो भुलियो है, त्यो भएको कारणले गर्दाखेरि धेरै नै दुःख पाइयो। अनि त्यसपछि दुःख सुख त्यस्तै हाम्रो अब त्यही जो जो
नारायणपुर कतातिर? नारायणपुर कता?
एकछिन दादा एकछिन जानु के।
ए ल ल हुन्छ, thank you.
ल साथीहरू, एउटा पुल पार गरेर अर्को पुलमा हामीहरू जाँदैछौँ, हेरौँ। ल अब चाहिँ हामीहरू जाँदैछौँ चारजना भएर, उकालो उकालो चढेर।
नमस्ते।
ठुली मान्छे बने है, हुन्छ भन। ल ल, यो मान्छे धेरै खाने, दाँत पिराले खान्छ।
ल नानी एकचोटि सिटी फुक्देऊ त, नानी एकचोटि सिटी फुक्देऊ, सिटी बजाउ न एकचोटि,
सिटी बजाइदिउ त।
तुर्र पारिदेऊ।
पछाडि ढुङ्गाइदिनु त। ट्राफिक हौ, ट्राफिक, ट्राफिक बन्यो है, ट्राफिक है, ट्राफिक पुलिस बन्यो है। हस् भन, हौ भने हस् भन। के हो नानीको नाम?
ल आज चाहिँ हामीहरू घुम्दै घुम्दै हिँड्ने क्रममा
नानीको नाम के हो? सानो,
स्वर्गद्वारी गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ।
तिमीले भन न, तिमीले भन न सानी, तिमीले भन न, तिम्रो नाम के हो? समीक्षा के हो? समीक्षा विक हो? राम्रोसँग पढ है।
अहिले चाहिँ हामी उकालो लाग्दैछौँ है। दाइ एकदमै थाकेको अवस्था छ, उहाँको खुट्टाले साथ जनजन दिइरहेको छ। त्यही पनि अब हामी सबै युवावर्ग मिलेर दाइलाई तान्ने कोसिस गरिरहेको छौँ, हौसला दिने कोसिस गरिरहेका छौँ। गाइज,
हाम्रो
हाम्रो हौसला दिने प्रयासमा हजुरहरू पनि जोडिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि मबाट के त्याग गर्नुपर्छ, म त्याग्न तयार छु भन।
होइन, केही त्याग्दैन बड्डा, यो हातमा लौरी छ, अलि माथि पुगेपछि त्यागौँला होइन। त्यही पनि दुःखमा साथ दिएको लौरी हो, किन त्याग्ने हो र यार, घरैसम्म लगेर जाउँला, कमसेकम आगो बालेर पकाएर खान त दिला यार।
म यो घर लगेर पनि स्वार्थी काम गर्छु कि फेरि।
म एकदमै स्वार्थी छु होइन, के गर्नु त, स्वार्थी नभइकन दुनियाँ चल्दैन। पाप हुन भएन मनमा, स्वार्थ चाहिँ
उसको जहाजहरू माथि हिँड्ने आकाशमा, अनि त्यही भएर हो क्या।
हिँड क्या अगाडि हिँड।
साँच्चीकै रहेछन् भन्ने होला फेरि।
तिनीहरू यहाँबाट निस्क्यो नि, यहाँबाट निस्क्यो नि त, उसले पनि देखेको थिएन होला त्यो।
हेलो गाइज, अहिले चाहिँ हामी रेस्ट गर्नको लागि बसिरहेको अवस्था है।
त्यहाँ एउटा यता एउटा भयो, अनि बिचमा ठ्याक्क खप्टो हुन्छ नि, त्यहाँ पुग्दा बित्तिकै ब्रस पायो।
अब यतातिर ट्याक्क अब आर्मीहरूको कुरा चलिरहेको छ है। म फेरि मस्त बिन्दास पल्टिरहेको छु। पल्टिने थकाइ लाग्यो, लास्टै थकाइ लाग्यो गाइज,
इतिहासकार यता हुनुहुन्छ भन न।
थकाइ लाग्दो रहेछ। फाइनल्ली अझै आइपुगेका छैनौँ हामी, अब आउन बाँकी नै छ, अझै लामो दूरी तय गर्न बाँकी नै छ। साथमा रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त।
ल साथीहरू, हामीहरू चाहिँ घुम्दै घुम्दै यो कुन ठाउँ रे यो?
अनि ऊ छ
हजुर, घुर्चे हो बाबु।
घुर्चे,
हजुर।
चाउचाउ ल्याउनु न त, एक एकवटा चाउचाउ खाऊँ, अनि माथि गएर त्यो ऊ खाँदा भइहाल्छ।
घुर्चे 1 स्वर्गद्वारी। ल त्यहाँ आइपुगेको छौँ।
चाउचाउ ल्याउनु चारवटा
हामीहरू चाहिँ चारजना छौँ अहिले।
हजुर हजुर।
खाँदै चल्दिउँ है।
बोल्दा छ।
सँगम ए रोशन खाँदै चल्दिउँ के
हुन्छ, त्यही गरे पनि हुन्छ नि।
के भयो?
ल हामीहरू चाहिँ यो ठाउँ थाहा भएन, तर चाहिँ ठुलो तरिकाको पिपलको बुट्टा छ। त्यो पिपलको बुट्टा मुनि बसिरहेको छौँ।
हामी चाहिँ नास्ता खान लाग्छौँ है गाइज।
ल हामीहरू चाहिँ चाउचाउ खाँदैछौँ।
चौचौ खाँदैछौँ।
ल साथीहरू, यो चाहिँ लालीगुराँस फुलिराखेको छ। यता यिनीहरूमा लालीगुराँस फुलिराखेको छ। अनि हामीहरू चाहिँ लखर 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 हिँडिरहेको छौँ। हेरौँ कहिले पुगिन्छ। ल यता। ल साथीहरू, यो झन् त्यहाँको भन्दा अझ धेरै फुलेको रहेछ। चढ्न सक्दा सकिँदैन, टिप्न सकिँदैन, भए पनि देखाएर मन बुझाउने बाटो। ल है त, बगालहरू अगाडि अगाडि गइराखेका छन्। ल साथीहरू, अहिले चाहिँ हामीहरू घुम्दै घुम्दै आउने क्रममा स्वर्गद्वारी 2 भन्ज्याङ आइपुगेको छौँ। ल है त, अब एकछिन पछाडि चाहिँ हामीहरू नास्ता सास्ता खाएर यहाँदेखि निस्किनेछौँ। ल है त, अब चाहिँ हामीहरू यहाँदेखि निस्किन्छौँ।
क्या निदाउँछ क्या यस्तो गर्दा पनि है।
ल साथीहरू, अहिले चाहिँ हामीहरू औँसिलो टिपेर खाँदैछौँ।
मिठो छ
अनि यतातिर चाहिँ रोशन, उतातिर चाहिँ टार्जन, दुईजना भएर औँसिलो टिप्ने खाने काम भइराखेको छ।
टार्जन,
ल है त, नै मैले पनि खाइरहेको छु।
मलाई भरि दिएको छैनन् भन्नु।
चाहन्छ त्यो मैले। हामी चाहिँ अब लगभग
ल साथीहरू, अब चाहिँ हामीहरू लगभग लगभग धरमपानीको नजिक नजिक पुगिसक्यौँ। अनि त्यस पछाडि चाहिँ अब
एकदमै नजिक, जति हाम्रो दूरीको नजिक छ नि त्यति नै हामी धरमपानीको नजिक पुगिसकेका छौँ।
गुड।
धन्यवाद।
ल अनि अब चाहिँ हामीहरू हिँडिराखेको छौँ।
ल त लट्ठीले साथ दिइराखेको छ। ल
हामी चाहिँ फाइनल्ली स्वर्गद्वारी नभए पनि स्वर्गद्वारीको नजिक नजिक धरमपानी भन्ने ठाउँमा आइपुगेका छौँ। स्वर्गद्वारी हामी पुगेको हेर्नको लागि तपाईँहरूले यतिका प्रतीक्षा गरिदिनु भएको छ भनेपछि अब थोरै अलिकति प्रतीक्षा गरिदिनुहोस्। हामी हजुरलाई धरमपानीको लोकेसनको भ्यूहरू देखाउँछौँ अनि त्यसपछि डाइरेक्ट हामी हजुरहरूलाई स्वर्गद्वारी लग्नेवाला छौँ।
सिँढी चढ्दै गरेको हो,
सिँढी चढ्दै गरेको सबै किसिमको भ्यूहरू हामीले तपाईँलाई देखाउनेवाला छौँ। र
राति आरती गरेको हो।
त्यहाँ विभिन्न चिजहरू छन् पर्छन् होइन, जस्तै राति आरतीहरू भयो, नाचगानहरू भयो होइन। आज शनिबारको दिन स्पेसल हुन्छ। हामी सबै किसिमका भ्यूहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। त्यतिखेरसम्मको लागि हामीसँगै नै रहदिनु होला है त। धन्यवाद। हामी चाहिँ अहिले अब धरमपानीमा इन्ट्री गरिसकेका छौँ है। हाम्रो दुईवटा साथीभाइहरू अगाडि हुनुहुन्छ अनि हाम्रो प्रिय दाजु चाहिँ पछाडिबाट आरामसँग आइराख्नु भएको छ है। अनि धरमपानीको बजार ठिक छ, राम्रै छ। जो सम्पूर्ण मालाहरूदेखि लिएर पूजा आरतीहरूको सबै किसिमका पूजा गर्नको लागि चाहिने चिजहरू यहाँ उपलब्ध हुन्छ है। बजार चाहिँ यस्तो छ, यही नै हो बजार र हामी पनि यही नै हो। ठिक छ, हामी हाम्रो साथमा रहेर साथ दिँदै गर्नुहोला। अरू बाँकी कुराहरू हामी फेरि ल्याउँ।
ल साथीहरू, यो चाहिँ धरमपानीदेखि स्वर्गोदयतिर जाने बाटो हो। अनि सधैँ सधैँ जस्तो हामीहरू यहाँ आएको छौँ। अनि यो चाहिँ बजारतिर जाने बाटो हो यो। अनि यो चाहिँ हामीहरू जहिले पनि आएर बस्ने ठाउँ हो यो। ल है त। ल साथीहरू, यो चाहिँ भिङ्ग्री जाने बाटो हो। अनि
फाइनल्ली हामी आइपुगेका छौँ गाइज है
यो चाहिँ हामीहरू माथि मन्दिरतिर जाने बाटो हो। ल है त, अब एकैछिनमा पुग्नेछौँ। ल साथीहरू, अब चाहिँ हामीहरू स्वर्गद्वारी आश्रम प्रवेशद्वार यहाँभित्र जान लाग्यो। खुट्टा त उठ्दैन त हो। ल हाम्रो एकजना सर यहाँ हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामीहरू अगाडितिर बढ्दैछौँ। ल है त, 500 कतिवटा भन्नुभयो सिँढी? ल 575वटा सिँढी रहेछ। 5-6वटा त अगाडि गइसक्यो होला, त्यही पनि ठिकै छ, जति हुन्छ जाने कोसिस गर्नेछौँ। ल है त, भन्नुहोस् केही भन्नु छ भने।
हामी फाइनल्ली स्वर्गद्वारी द्वारको प्रवेशभित्र प्रवेश गरिसकेका छौँ मन्दिरको प्रवेशद्वारबाट। अब चाहिँ हामी सिँढी चढ्ने क्रममा छौँ। अब 500 कति 575 सिँढी पार गरिसकेपछि हामी फाइनल्ली पुग्नेछौँ स्वर्गद्वारी बाबाकोमा होइन, के भन्छ महाप्रभुकोमा।
महाप्रभुको
त्यसपछि त्यहाँबाट हामी दर्शन गरेर अनि आजको रमाइलो पलहरू जस्तै नाचगानहरू पनि हुनेछन्, त्यो नाचगानहरूको पलहरूलाई नछुटाएर हामी एकदमै हाम्रो मनोरञ्जनको प्रक्रिया निरन्तर जारी छ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
हवस् त,
अलि बिस्तारै धराइ हुन्छ त्यो अघि बढ्यो ए है।
यो चाहिँ देशप्रति सकारात्मक सोच, स्वर्गद्वारीप्रति, देशप्रति देशप्रति सकारात्मक सोच।
हामी स्वच्छ रहौँ, सफा रहौँ भन्ने सोचले गर्दाखेरि यहाँनिर ढलेको रहेछ।
उ गर न, तल ढुङ्गा हालिदिउँ न, ओठ लगाइदिउँ
ल मान्छे भएर जन्मेपछि यतिको चाहिँ गर्नुपर्छ।
न। त्यो ब्याग त्यो हावा हावाले
किनभने
भयो दाइ, भयो, धेरै धेरै ओभर पनि गर्नुहुन्न यो।
त्यो ब्यागमा छ त पानी
अलि माथि पनि त्यस्तो भए हुन्छ क्या, एकैचोटि माथि गर्नु भयो दाइ, भयो भयो के दाइ। श्रीमद् नारायण भगवत अन्त नजामन अन्त
पुग्यो।
अहिले चाहिँ हामीहरू यो स्वर्गद्वारी आश्रमको पार्किङदेखि गेटदेखि भित्र आधी जति सिँढी लगभग हामीहरू चढिसकेका छौँ। र हाम्रो यो हामी घोराईदेखि मलाई एकदमै रहर, हाम्रो साथीहरूलाई पनि सबैजनालाई रहर, एउटा हिँडेर जाउँ होइन, एउटा आस्थाको कुरा पनि हो थियो। र हामी हिँडेर आउने क्रममा विभिन्न बाधा अवरोध अडचनहरू भए तापनि हामीहरू चाहिँ अहिले सक्सेसफुल्ली हामी चाहिँ अहिले यो स्वर्गद्वारी आश्रमभित्र प्रवेश गरिसकेका छौँ। स्वर्गद्वारी बाबाको आशीर्वादको कारणले गर्दाखेरि हामीहरूलाई केही पनि भएन। हामीहरूले बाटो बिराउँदा पनि उहाँले चाहिँ हाम्रो बाटो मार्गदर्शन गरेर मार्ग प्रशस्त गरिदिएर हामीलाई चाहिँ एउटा हिजो हामी 2-3 घन्टा चाहिँ हामीहरू जङ्गलमा भौतारिँदाखेरि रातिको 9-10 बजे पनि उहाँहरूले चाहिँ हामीलाई एउटा मार्ग प्रशस्त गरेर मार्ग देखाएर हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको छ।
हिजोको पनि भन न।
स्वर्गद्वारी बाबा महाप्रभुको सधैँभरि उहाँले चाहिँ हामीहरू यो संसारका सृष्टि जति पनि जीवजन्तुहरू, पशु प्राणीहरू, मानवहरू जति पनि सबैको कल्याण गर्नुहोस् भन्दै म फेरि पनि हामीहरू अब अलिकति माथि चढिसकेपछि तपाईँहरूलाई पुनः हामीहरूले मन्दिरको त्यहाँको भजन, त्यहाँको मन्दिर एरियादेखि ल्याएर सबै दर्शन गराउने नै छौँ। हजुरहरूको यो जुन नीलकमल ब्लगलाई हजुरहरूले जति माया गरेर हेर्नु भएको छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै स्वर्गद्वारी महाप्रभुको आशीर्वाद सधैँभरि तपाईँहरूमाझ रहिरहोस् भन्दै म पनि अहिले चाहिँ यहाँभन्दा बढी बोल्ने अवस्थामा छैन, हामीहरू हिँड्ने क्रममै छौँ। त्यही हो, अब हाम्रो हलसाब अगाडि चाहिँ उहाँले लिडिङ गरिराख्नु भएको छ, रोशन पौडेल चाहिँ हलसाब। अनि त्यसपछि हाम्रो क्याप्टेन यसरी
चाइनिजबाट आएको जस्तो छ मान्छे।
नीलकमल दाईले चाहिँ अहिले क्यामेराम्यानमा भूमिका खेल्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र एउटा यो यस्तो नयाँ एडभेन्चर हामीहरूले चाहिँ एकदमै नयाँ एक्सपिरियन्स गऱ्यौँ आज। सो लगभग घोराईदेखि स्वर्गद्वारीसम्म हिँडेर हाम्रो दाईहरू त आइराख्नु भएकै थियो, उहाँहरूको सल्लाहहरू लिएर सुझावहरू लिएर हामी अगाडि बढ्या हो र सक्सेसफुल्ली हामीहरू हिँड्दै आइयो। अबको फेरि पनि हामीहरू हिँड्दै आउने भगवान् श्री स्वर्गद्वारी महाराज महाप्रभुज्यूले आशीर्वाद दिनुहुनेछ भन्ने कामना छ। जय स्वर्गद्वारी महाप्रभु की जय।
ल साथीहरू, अब चाहिँ हामीहरू जे होस् नजिक नजिक आइसक्यौँ।
एकदमै थाकेका छौँ हामी।
अनि अब यो सिँढी चढेर माथि जानुपर्ने छ।
कसले भन्छ आस्था गर्न सजिलो छ, एकदमै गाह्रो छ, हिँडेर आउने गर न। ल फाइनली हामी चाहिँ आइपुग्यौँ स्वर्गद्वारी मन्दिर है। हाम्रो टिम चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ भिडियोग्राफर।
प्लान गरेपछि हुन्छ कि फेरि प्लान गर्नै गाह्रो।
लामो लङ क्लाइम्बिङ चाहिने
चाहिएन, अब त अझै बेसी पाइयो नि त अब यहाँ आएपछि।
ल साथीहरू, हामीहरू चाहिँ आइपुग्यौँ।
उता नयाँ मन्दिर बन्दैछ, है।
त्यही मुनि
ए पुरानो मन्दिर त गएछ त नि।
मूल मन्दिर हो
ल,
समाधि स्थल दुईटा
पहिलाको मन्दिरलाई तोडफोड गरेर नयाँ मन्दिर बन्दै रहेछ।
घोराही टु स्वर्गद्वारी
सकिने रहेछ। फेरि हामी अर्कोचोटि पनि आउँछ।
हिँड्दै हिँड्दै पनि सकिने रहेछ। यदि तपाईँहरू पनि घोराही टु स्वर्गद्वारी हिँड्न चाहनुहुन्छ भने चाहिँ मजाले हिँड्नुहोस्, हिँड्नुपर्छ, स्वास्थ्यको लागि एकदम हामी फेरि फाइदाजनक हो।
हानिकारक।
ल साथीहरू, अब चाहिँ हामीहरू पछाडि देख्न सक्नुहुन्छ स्वर्गद्वारी आश्रमभित्र इन्ट्री गरिसक्यौँ।
गुरु कहाँ जानुभयो त?
अनि यो चाहिँ पुरानो मन्दिरलाई तोडफोड गरेर नयाँ बन्दैछ।
आउनुभयो प्रकाशजी। यहाँ क्युआर त हुन्छ होला। यहाँ तपाईँसँग डाटा छ नि दाइ?
भएको छैन त्यहाँ।
होला। गुरु
ल है त, अब चाहिँ एकछिनमा हामीहरू आफ्नो कोठा बनाएर हामीहरू गर्नेछौँ।
गुरुलाई ढोग्दा ठ्याक्कै देखाउनु न। कहाँ जानु हौ?
ल है त, ल साथीहरू, हाम्रो रुम चाहिँ यो माथिको रहेछ, 23 नम्बर।
केही गर्नु पर्दैन कि गणेशहरूको यता यहाँ रुम देखेको घोराइदियो के कहाँ हिजो अनि कहाँ छिटो आउनु कि हिजो साँझ 6 बजे हिँड्यो। हामीलाई जङ्गलमा यस्तो टाइम लाग्यो नि, हामीले बाटै बिर्सेर कहिले कता कहिले कता 4 घन्टा जङ्गल राति 10-11 बजी।
ल यो चाहिँ हो है माथिको।
मेरो ट्याक्क अब नुहाइधुवाइ गरेर फ्रेस भएर हामी चाहिँ अहिले पूजा आराधनाको लागि चाहिँ पूजाको लागि हामी जाँदैछौँ।
केही लाएर होइन बारे म गएर सुत्नु लाग्छु। सुतियो guys, good night guys, good night guys.
हामीहरू अब एकछिनपछि हजुरसँग मन्दिरमा भेट हुन्छ है त।
ल साथीहरू, अब चाहिँ हामीहरू मन्दिरतिर अगाडि बढिराखेको छौँ, मन्दिरतिर जाँदैछौँ। अनि पुरानो मन्दिरलाई चाहिँ, पुरानो जुन चाहिँ मेन मन्दिर थियो त्यसलाई भत्काएर सानो मन्दिरलाई चाहिँ भत्काएर अब ठुलो बनाउँदै रहेछन्। ल है त, हामीहरू चाहिँ साथीहरू अब चाहिँ हामीहरू मूल मन्दिरमा आइपुग्यौँ। अनि यो चाहिँ बन्दै गरेको मेन मन्दिर, बन्दै गरेको मेन मन्दिर चाहिँ यो हो। यो हामीहरू चाहिँ लाइन लागिराखेको छौँ। ल है त, म चाहिँ यता छु, अब एकछिनमा पालो आउँछ। ल साथीहरू, प्रसाद लिएर हामीहरू चाहिँ अगाडि निस्किसक्यौँ। अब चाहिँ रुममा जाने हुन्छ। अनि त्यस पछाडि लुगा सुगा झोलाहरू प्याक गरेर अगाडितिर निस्किने हुन्छ है त। अब हामीहरू चाहिँ 10 मिनट 12 मिनटमा यहाँदेखि निस्किन्छौँ। ल साथी, यो चाहिँ मन्दिर परिसर अनि यो चाहिँ भोजनालय। हामीहरूले चाहिँ हिजो राति यहीँ खाना खाएको हो। अनि त्यस पछाडि मन्दिर परिसर यहीँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ आश्रम भइहाल्यो। ल है त, अब चाहिँ हामीहरू 2-3 मिनटमा यहाँदेखि निस्किन्छौँ।
हस् त, अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद छ।
जाउँ न बहिनी।
ल है त। ल साथीहरू, यो चाहिँ स्वर्गद्वारीको मन्दिर परिसरको स्वास्थ्य चौकी। अनि अस्ति आएको हुरीले त्यहाँको टिन उडाएर, यो छानाको टिन उडाएर यहाँ पुर्याइदिएको छ। चाहिँ अब मन्दिरबाट तल झरेर अब निस्किँदैछौँ यहाँदेखि। ल यो गेट पार गरेर हामीहरू जाँदैछौँ है त। ल है त।
मन मात्रै भएर हुँदैन।